नमस्कार, कार्यक्रम सीधा कुरा जनतासँग हेर्नको निमित्त टेलिभिजन सेट अगाडि बसिरहनु भएका, इन्टरनेटको माध्यमबाट विश्वभर हामीलाई हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई म रवि लामिछाने हार्दिक स्वागत तथा अभिवादन टक्राउन चाहन्छु। निर्वाचन आयोग, सरकार, राजनीतिक पार्टी सबका सब निर्वाचन आचार संहिता तोड्दैछन्। गलत प्रभावमा परेर तपाईको हातले गलत मानिसलाई भोट हाल्यो भने त्यो भन्दा नराम्रो के हुन सक्ला? एउटा कुहिएको आलुले सिङ्गो बोराका आलुलाई कुहाउन सक्छ। निर्वाचन आयोग, सरकार र राजनीतिक पार्टीले जेसुकै गरून्, तर तपाई हामी जनताले भोट नहाली कसैले जित्दैनन्। मुलुकको यो हाल भएकोमा तपाईले धेरै पटक कोठा चोटा भट्टी गल्लीमा गुनासो गर्नुभएको छ, तर अब गुनासो होइन, सबक सिकाउने हो। आँखा बन्द गर्नुहोस्, छातीमा हात राख्नुहोस्, आफ्नो गाउँ ठाउँ, बाबु आमा अनि भावी सन्ततिलाई सम्झनुहोस्। केही प्रलोभनमा परेर, केही डर त्रासमा परेर तपाईको हातले एउटा ठूलो पाप गर्दैछ कि पुण्य गर्दैछ? अशिक्षित मतदाता भन्दा यहाँ शिक्षित साक्षरहरूमा समस्या देखिएको छ। दुई चोक्टा मासु र दुई घुटको रक्सीमा बिक्नेहरू अधिकांश पढे लेखेका नै हुँदा रहेछन्। केवल दुई चोक्टा मासु र दुई घुटको रक्सीले तपाई हाम्रो भोक र प्यास मेटिन्छ त? कदापि मेटिँदैन। 20 वर्ष अघि पनि धेरैले दुई चोक्टा मासु खाए र दुई घुटको रक्सी घुट्काए र 2-4 हजार पैसा पनि कुम्लाए होलान्। हामीलाई विश्वास छ त्यस्ता कार्य गर्ने न व्यक्ति खुसी हुनेछन् न त्यो क्षेत्रको विकास नै हुन सकेको छ। अब हामीलाई झुक्किने सुविधा छैन, बरु उल्टो झुक्क्याइदिनु पर्नेछ। पैसा बाँडेर भोज खुवाएर भोट माग्नेहरूलाई हराएर देखाइदिनु छ। जसले पैसा लिनुभएको छैन, भोज खानुभएको छैन, उहाँहरूलाई सलाम छ। जसले लिइसक्नुभयो र खाइसक्नुभयो उहाँहरूलाई अनुरोध छ, गोप्य मतदान हो। भोज खाइसक्नु भएको भए पच्यो, पैसा पाइसक्नु भएको भए बच्यो, भोट चाहिँ नदिनु होला। आखिर गोप्य मतदान न हो। आउनुहोस् सुरु गरौँ जनताको चासो, गुनासो र प्रश्नसहितको विशेष कार्यक्रम सीधा कुरा जनतासँग। ब्रेकपछि स्वागत छ सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई कार्यक्रम सीधा कुरा जनतासँगमा। आज पनि विभिन्न नयाँ विषयहरू र केही पुराना विषयहरूको फलोअप लिएर हामी न्युज 24 टेलिभिजनमा लाइभ उपस्थित भएका छौँ। बनेका रिपोर्टहरूमा सम्बन्धित निकायलाई प्रत्यक्ष रूपमा कुरा गरेर समाधान खोज्ने प्रयास गरिने यो कार्यक्रमको आजको श्रृङ्खलामा पनि विशेष विषयहरू रहेका छन्। विशेष गरेर निर्वाचनको विषयलाई आज हामीले प्राथमिकता दिएका छौँ। निर्वाचनमा विभिन्न राजनीतिक दलहरूले भोज भतेर खुवाउने, पैसा बाँड्ने जस्ता क्रियाकलाप गरिरहेको परिप्रेक्ष्यमा त्यसको समीक्षा गर्नेछौँ। आज हामी प्रमुख निर्वाचन आयुक्तसँग कुराकानी गर्ने कोसिसमा पनि छौँ। निर्वाचन आयोगका विषयमा उठेका विभिन्न प्रश्नहरू, राजनीतिक दलहरूले आचार संहिता उल्लङ्घन गरेका भिडियोहरू भाइरल भइरहेको परिप्रेक्ष्यमा आज हाम्रो कुराकानी अलिकति कडा हुने सम्भावना छ यस विषयलाई लिएर। त्यति मात्र होइन, आज हामी अर्को एउटा विषयको पनि कुराकानी गर्नेछौँ। कान्ति बाल अस्पतालका डाक्टरहरूको विषयमा कुरा छ। एक डाक्टर जसले अस्पतालमा उपचार गर्नुभन्दा आफ्नो प्राइभेट अस्पतालमा रेफर गर्नुहुन्छ। प्राइभेट अस्पतालमा आउनुहोस्, महिनौसम्म कुर्नुपर्छ यहाँ गर्नुभयो भने, प्राइभेटमा आउनुभयो, म काम गर्ने अस्पतालमा आउनुभयो भने तपाईँलाई छिट्टो हुन्छ भनेर बिरामीहरूलाई भनिएको छ। आज हामी त्यस विषयमा पनि कुराकानी गर्नेछौँ। जनताको पैसा लिने काम भएको छ। सरकारी अस्पताल जस्तो सुविधा सम्पन्न अथवा सरकारी अस्पताल जस्तो विभिन्न स्रोत र साधनले भरिपूर्ण भइराख्दा पनि किन जनताहरू बढी पैसा दिएर प्राइभेट अस्पतालमा जान बाध्य पारिन्छन्, त्यो पनि डाक्टरहरूले नै भनेर आज यो बारेमा हामी कुराकानी गर्नेछौँ। मुगलिन नारायणघाट सडक खण्डको विषयमा त कुरा नगरी नहुने भएको छ। हालत खराब भएको यो बाटोलाई लिने ठेकेदार कम्पनीले आफ्नो बाचा अनुरूप बनाएर सुम्पेको छैन। धेरै यस्ता घटनाहरू छन्। हामी यसबारेमा कुराकानी गर्न अब सुरुवात गरिसकेका छौँ। ठेकेदार कम्पनीहरूले सडक निर्माणको जिम्मा लिन्छन्, समयमा बनाउँदैनन्, हस्तान्तरण गर्दैनन्, बनाइहाले पनि कमजोर बनाउँछन्। तर पनि ती ठेकेदारवालाहरूले, ती ठेकेदार कम्पनीहरूले विभिन्न अन्य सडक बनाउने ठेक्का पाउँछन्, टेन्डर पाउँछन्, मोटाएर यहाँ मानका हुन्छन्। कसरी सम्भव छ? गलत काम गर्ने मान्छेले फेरि पनि ठेक्का पाइरहन्छ। आज हामी यसबारेमा पनि कुराकानी गर्नेछौँ। अन्य विविध विषयहरू छन्। हामीले एकजना दलित महिलालाई एक सम्भ्रान्त परिवारले कसरी घुमाउरो बाटो गरेर अधिकारबाट वञ्चित गर्न खोजिरहेको छ भन्ने विषयको रिपोर्टिङ गरिरहेका छौँ। आज त्यसको केही फलोअप रहेका छन्। यहाँलाई आश्चर्य लाग्नेछ, केही नयाँ तथ्यहरू आजको कार्यक्रममा हामी उजागर गर्नेछौँ र अन्य विषयहरू तपाईँका फोन कलहरू, स्काइप कलहरू लिनेछौँ। आजको पहिलो विषयतर्फ यहाँको ध्यान आकर्षण गराउन चाहन्छु। निर्वाचनको पूर्व सन्ध्यासम्म विभिन्न राजनीतिक दलहरूले पैसा बाँडेका भिडियो भाइरल भइरहेका छन्। मौन समय भए पनि आफ्नो पक्षमा मत पार्ने प्रयास अहिले पनि भइरहेको छ। निर्वाचन आयोगको नाकै अगाडि भएका यी घटनाहरूबारे किन मौन छ निर्वाचन आयोग? एउटा गलत मान्छे चुनियो भने उसले त्यस क्षेत्र र समुदायको भविष्यमाथि खेलवाड गर्ने अवसर पाउँछ। पहिलो चरणको निर्वाचनमा पनि हामीले अधिकांश प्रमुख राजनीतिक दलले गरेका आचार संहिता विपरीत कार्यहरू देखाएका थियौँ। कुनै कारवाही भएको सुन्न पाइएन। आज पनि निर्वाचनको पूर्व सन्ध्यामा देखाउँदैछौँ त्यस्तै गतिविधि। यो रिपोर्ट हेर्नुहोस् र कसरी मतदातालाई किन्ने प्रयास गरिँदैछ थाहा पाउनुहोस्।
बुधबार 1, 5 र 7 नम्बर प्रदेशमा स्थानीय तहको निर्वाचन हुँदैछ। अहिले मौन अवधि छ। यो समयमा कुनै पनि राजनीतिक दल उम्मेद्वारको विषयमा प्रचार प्रसार गर्न पाइँदैन, तर यही समयलाई सबैभन्दा बढी चलखेल हुने समयका रूपमा लिइन्छ। यही अवधिमा जनताको मत पैसामा किन्न खोज्नेहरूले पैसा बाँड्नेदेखि अन्य प्रलोभनमा पार्ने गरेका समाचारहरू आइरहेका छन्। घटना नम्बर 1। यो दृश्यमा नेपाली कांग्रेसको चुनाव चिन्ह रुख अंकित टोपी लगाएका व्यक्तिले नाम लेख्दै पैसा बाँडिरहेका छन्। झापाको गौरादह नगरपालिका वडा नम्बर 9 बैगुनधरामा शनिबार राति नेपाली कांग्रेसका कार्यकर्ताले स्थानीयलाई पैसा बाँडिरहेको यो भिडियो अहिले सामाजिक सञ्जालमा भाइरल भइरहेको छ। भिडियोमा कांग्रेसका कार्यकर्ता धमाधम पैसा बाँडिरहेको प्रष्ट देखिन्छ। गौरादह वडा नम्बर 9 मा कांग्रेसबाट सीताराम भट्टराई उम्मेद्वार छन्। आश्चर्य त के भने पैसा बाँडिरहेका यी व्यक्ति स्थानीय अमर माध्यमिक विद्यालयका शिक्षक हुन्। घटना नम्बर 2। नेकपा एमालेका उम्मेद्वारले पैसा बाँडेको भन्दै अन्य दलका कार्यकर्ताले नियन्त्रणमा लिन खोजेपछि धनगढी उपमहानगरपालिका फुलबारीमा रातभर तनाव भएको छ। मेयरका एमाले उम्मेद्वार दुर्गा जोशीले गैराती कैलालीको फुलबारीमा पैसा बाँडेको नेकपा माओवादी केन्द्र र नेपाली कांग्रेसको आरोप छ। राति 12 बजीतिर गाडीमा फुलबारीको सो गाउँमा फेला परेका उम्मेद्वार जोशीलाई माओवादी केन्द्र र कांग्रेसका कार्यकर्ताले नियन्त्रणमा लिन खोजेका थिए, तर सशस्त्र प्रहरीले जोगाएर राति नै धनगढी पठाएको थियो। यी घटनाहरू त प्रत्यक्ष रूपमा मतदातालाई प्रभावित पार्न भएका काम भए, तर निर्वाचन आयोगकै सचिव गोपीनाथ मैनालीको एक साता अघि मात्रै सरुवा भएको छ। आयोगका सचिवको नै सरुवा गरेर सरकारले समेत आचार संहिताको गम्भीर उल्लङ्घन गरेको छ। यस्तै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले समेत मौन अवधिमा निर्वाचनको विषयलाई लिएर राजनीतिक दललाई दोषारोपण गरेर आचार संहिता उल्लङ्घन गरेका छन्।
आदरणीय दर्शक महानुभावहरू, निर्वाचनका विषयमा हामीले यसभन्दा अघिल्लो पहिलो चरणको निर्वाचनमा पनि विभिन्न विषयहरू दर्शकहरू समक्ष देखाएका थियौँ, तर कहीँ कतै कारवाही भएको हामीले सुन्न पाएका छैनौँ र यसपालि पनि अन्य थुप्रै धेरै आचार संहिता उल्लङ्घन भएका विषयहरू आएका छन्। हामीले यस विषयमा थप कुरा गर्न हाम्रो टेलिफोन सम्पर्कमा ल्याउने कोसिस गरिरहेका छौँ। निर्वाचन आयोगका प्रमुख आयुक्त अयोधी प्रसाद यादवलाई हामीले आज दिउँसो नै कुरा गरेर उहाँसँग कुराकानी गर्ने विषयमा समय तय गरेका हौँ र हामीले यहाँ उहाँलाई स्पष्ट रूपमा भनेका थियौँ विभिन्न विषयहरूमा तपाईँसँग कुराकानी गर्नुपर्छ भनेर। विशेष गरेर निर्वाचन आयोगले यसभन्दा अगाडि आफ्ना सचिवलाई सरुवा गरेको विषयमा सरकारले गरेको निर्णयलाई हामीले समर्थन गरेको मात्र भनेको थियो र आज पत्रकार सम्मेलन गर्दै असहयोग गरेका कारणले सरुवा गरिएको भन्ने भनाइ राखेको छ। यो दुईटा भनाइ निर्वाचन आयोगले किन राख्दैछ? यी विविध विषयहरू अन्य धेरै थुप्रै प्रश्नहरू हामीसँग छन्। प्रमुख निर्वाचन आयुक्तसँग टेलिफोन सम्पर्क हुन सकेमा हामी ती प्रश्नहरू अगाडि बढाउनेछौँ। तर अहिलेलाई यतिखेर भने हाम्रा दर्शक राजकुमार थापा टेलिफोन लाइनमा आउनुभएको छ। म उहाँलाई स्वागत गर्न चाहन्छु। राजकुमारजी नमस्ते, स्वागत छ तपाईँलाई।
हजुर सर, नमस्कार सर।
हजुर, आफ्नो सिधा कुरा राख्नुहोस् राजकुमारजी।
सर, म विज्ञान शिक्षक हो नि। अनि मैले चाहिँ करिब एक वर्ष अगाडि चाहिँ यो 9 क्लासमा पढाइने अनि त्यसपछि 11 क्लासमा पढाइने यो न्युटन्सको थर्ड ल अफ मोसन सम्बन्धी जुन नियम छ त्यसमा चाहिँ त्रुटि छ, यसलाई चाहिँ विश्व स्तरबाट नै चेन्ज हुनपर्छ, नत्र भने विद्यार्थीहरूमा समस्या लिएर आउँछ भनेर मैले विभिन्न कार्यक्रम गरेँ होइन।
हजुर। हजुर।
अनि त्यसपछि हाम्रो नास्टका चाहिँ जति रिसर्चर हुनुहुन्छ उहाँहरूले चाहिँ मलाई अमेरिकामा त्यो पठाउन भन्नुभयो।
हजुर।
अनि त्यसपछि अमेरिकन फिजिकल सोसाइटी एपिएसले चाहिँ सकारात्मक रूपमा लियो, तर गलत कि सही भनेर भनेको छैन।
हजुर।
त्यसपछि चाहिँ नेपालको रिसर्चरहरूलाई फेरि देखाउनु न भनेपछि मैले यो हाम्रो सेन्ट्रल डिपार्टमेन्ट अफ फिजिक्समा सम्पर्क गरेँ, तर त्यहाँको सरहरूले चाहिँ यो चाहिँ कसैको इस्युलाई भेरिफाई गर्ने संस्था होइन, चाहिँ यसलाई बाहिर नै पठाउनु, बाहिर नै दिनु भन्ने कुरा गर्नुहुन्छ।
हजुर हजुर
अब विज्ञानको संस्थाहरूले चाहिँ जसरी म एउटा जिज्ञासाको रूपमा अथवा मेरो एउटा जुन रिसर्चको रूपमा चाहिँ मैले जसरी अगाडि गइरहेको छु, त्यसलाई चाहिँ कुनै पनि वैज्ञानिक संस्थाले चाहिँ सही या गलत भन्न नसक्नुको पछाडि के कारण होला?
हजुर हजुर
किनभने यो त हाम्रो एकदमै अति नै नौलो विषय पनि होइन, यो त पहिले आजभन्दा 300 वर्ष अगाडिदेखि पढाइ नै आएको कुरा हो।
हजुर हजुर।
अब यसलाई चाहिँ अलिकति मैले के भन्न खोजिरहेको छु, त्यो जसले चाहिँ राम्रोसँग।
सर यसलाई छोटकरीमा गर्नु पर्ला। तपाईँको यो विषय अत्यन्त गहन विषय, तपाईँले भनिरहनु भएको छ आइज्याक न्युटनको जुन एउटा थ्योरी थियो, गुरुत्वाकर्षणको थ्योरी थियो, त्यसलाई तपाईँले त्यसबारेमा नयाँ रिसर्च गर्न लाग्नु भएको अथवा त्यस्तो केही भन्नु खोज्नु भएको जस्तो लाग्यो मलाई। माफ गर्नु होला, उहाँसँगको यो सम्पर्क, टेलिफोन सम्पर्क विच्छेद भएको छ। तर तपाईँसँग सम्पर्क हामी गर्नेछौँ र विज्ञान तथा प्रविधि मन्त्रालयसँग समन्वय गरी तपाईँको यो जिज्ञासालाई पक्कै पनि केही न केही हामी सम्बोधन गर्ने कोसिस गर्नेछौँ र यहाँलाई म यसरी आश्वस्त गराउन चाहन्छु। र मूलपानीबाट मनोहरी थापाजी आउनुभएको छ, म उहाँलाई स्वागत गर्न चाहन्छु। मनोहरीजी नमस्ते, स्वागत छ तपाईँलाई।
सर्वप्रथम यहाँलाई म जुन अर्धसामन्ती नेता र जुन अर्धसामन्ती कार्यालय प्रमुखहरूलाई, जुन कार्यालय प्रमुखहरू विरुद्ध यहाँले जुन विकृति विसङ्गतिका विरुद्ध घचघचाउने र झकझकाउने काम गरिरहनु भएको छ, यहाँको चुनौती र यहाँको आँटलाई म सल्युट गर्छु सर। सर्वप्रथम
सर धेरै धेरै धन्यवाद, तपाईँले ऊर्जा बढाइदिनु भएको छ। आफ्नो सिधा कुरा राख्नुहोस्। Thank you so much.
Sir, जुन पहिलादेखि नै यो जुन अब मेलम्ची खानेपानी 20 वर्ष भइसक्यो, अहिले काठमाडौँ अस्तव्यस्त छ, यहाँलाई अवगतै छ रवि सर।
हजुर हजुर
र बाहिरी चक्रपथ बनाउने भनेर हावादारी गफ गरियो योभन्दा पहिला पनि सर, त्यो पनि अस्तव्यस्त छ, बाहिरी चक्रपथ बनेको छैन सर।
हजुर
र अहिले यो चुनावी अवस्थामा आएर जुन स्मार्ट सिटी बनाउने भनेर 1,30,000 रोपनी जग्गा रोकिएको छ सर। यो स्मरण रहोस्, 1,30,000 रोपनी जग्गा 3 वर्षको लागि रोक्का गरिएको छ र किताकाट गरिँदैन भनेको छ सरकारले।
हजुर हजुर हजुर
तर नापी विभागले पुरानो मिति राखेर 4 लाख, 5 लाख, 6 लाख, 10 लाख, 15 लाख खाएर पुरानो मिति राख्दै जग्गा किताकाट गर्दै बेचेको छ। पैसा आउँदा किताकाट गर्न मिल्ने सर, पैसा नआउँदा किताकाट गर्न नमिल्ने।
हजुर।
यो स्मार्ट सिटी भनेर जुन नगर विकास प्राधिकरणले यो बडा भ्रष्टाचार गरेको छ सर, यसमा सरकारको ध्यान गएको छैन।
यो छुट्याएको तपाईँले भन्नुभएको यो 130 हजार रोपनी त्यसभित्रबाट कित्ताकाट गरिएको छ।
1,30,000 रोपनी किताकाट गर्न हुँदैन भनेर सरकारले भनेको छ, तर नापी विभागको मिलोमतोमा एकदम मोटो रकम खाएर पुरानो मिति राखेर किताकाट गरेको छ सर।
तपाईँसँग यसका प्रमाणहरू छन् कि छैनन्?
प्रमाण त अस्ति भर्खर सर भक्तपुरमा अख्तियार जुन आयोगले समातेको छ सर। अब त्यो यदि चाहियो भने हामी हजुरले भने जस्तो मतलब कुनै पनि एउटा भिडियोको माध्यमबाट खिचेर यहाँलाई प्रमाण पेश गर्न सक्छौँ।
कृपया हामी प्रमाण जुटाउनतर्फ पनि लागौँ। हामी पक्कै पनि यस विषयमा एकदमै ध्यान दिएर चनाखो भएर हेर्नेछौँ। म यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु यो प्रश्न, यो विषय उठाउनु भएकोमा र हामीलाई जति सकिन्छ धेरै प्रमाणहरू पनि प्रोभाइड गर्नुहोला र हामी हाम्रा टिभी जर्नलिस्टहरूलाई पनि यस सम्बन्धी चनाखो हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छौँ।
रवि।
यहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु सहभागिताको लागि। अब आजको अर्को विषय, सरकारी अस्पतालहरूमा पैसाको कमी छैन, स्रोत साधनको कमी छैन, तर पनि बिरामीहरूलाई राम्रो सेवा दिन सकिरहेका छैनन् सरकारी अस्पतालहरू। यतिसम्म त ठिकै थियो, तर बिरामीलाई भ्रममा पारेर आफ्नो प्राइभेट क्लिनिक अथवा अस्पतालमा रेफर गर्ने र टनाटन कमाउने डाक्टर साहबहरूलाई भगवान मान्न कसरी सकिएला? गरिब बिरामीहरूको मेहनतको कमाई प्राइभेट अस्पतालहरू मार्फत दोहन गर्दा डाक्टर साहबहरूको हात नकामेको देखेर हामी त तीन छक परिसकेका छौँ, तपाईँहरू पनि छक्क पर्नुहुनेछ। यो रिपोर्ट हेर्नुहोस्, सरकारी अस्पतालका डाक्टरहरूको धन्दा। प्रस्तुत छ टिभी जर्नलिस्ट रिया भण्डारीको यो विशेष रिपोर्ट।
सरकारी अस्पतालका डाक्टरहरूले पैसा कमाउन अपरेसन गर्नुपर्ने बिरामीहरूलाई आफू आबद्ध भएका निजी अस्पतालमा पठाउँदै आएका छन्। हामीले यस्ता अस्पताल र डाक्टरहरूको खोजी गर्न स्ट्रिङ अपरेसन नै सुरु गरेका छौं। पर्वत घर भएकी शोभा गिरीले आफ्नो 8 वर्षीय छोरा बिरामी भएपछि चितवनको एउटा अस्पतालमा लगिन्। चितवनबाट अपरेसन गर्नुपर्ने भन्दै कान्ति अस्पताल रिफर गरियो। कान्ति अस्पतालको ओपीडीमा डाक्टर आरपी चौधरीले जाँचेपछि अपरेसन गर्नुपर्ने र यहाँ गरे 1 महिना कुर्नुपर्ने तर अपरेसन गर्न ढिला भइसकेको बताए।
बिरामीलाई डर देखाउँदै डाक्टर चौधरीले आफू आबद्ध ईशान अस्पतालमा पठाए, जहाँ उनी आफै अपरेसन गर्छन्।
वहाँबाट अपरेसनको लागि यहाँ पठाएको, अनि यहाँ आएर चेक गर्यो, अनि फेरि अपरेसन गर्नको लागि यहाँ ल्याएको।
त्यहाँ चाहिँ कति एक महिना लाग्छ भन्नुभएको थियो।
पालो गरेर लाइनमा बसेर गर्नुहुन्छ कि उहाँ गर्नुहुन्छ भनेर। अनि।
डाक्टरले त्यसो भनेपछि शोभा गिरी नआत्तिने कुरै भएन। शोभाले चिकित्सकले नै भने बमोजिम वसुन्धरा स्थित ईशान अस्पतालमा लगिन्। शोभाका छोराको कान्तिमै अपरेसन भएको भए 15,000ले सबै खर्च पुग्थ्यो, तर ईशान अस्पतालमा भने 1 लाख भन्दा बढी खर्च भएको शोभा बताउँछिन्। उनी एक प्रतिनिधि पात्र मात्र हुन्। कान्ति अस्पतालको ओपीडीबाट अपरेसन गर्नुपर्ने अधिकांश बिरामी ईशान अस्पतालमा भेटिन्छन्। कान्ति अस्पतालमा समय लाग्ने भन्दै बिरामीलाई प्राइभेटमा पठाइन्छ। सप्तरीबाट कान्ति अस्पताल आएका अर्का बिरामी पनि कान्तिको ओपीडीमा डाक्टर आरपी चौधरीलाई जाँच गराएपछि ईशान अस्पतालमा पुगेर छोराको अपरेसन गराए।
कान्ति हस्पिटलबाट पठाएको तपाईँलाई यहाँ?
कान्ति बालबाट म आउनुभएको छु।
कुन डक्टरले पठाएको?
अपरेसन गर्नु।
कुन डक्टरले पठाएको?
त्यही त्यो आरपी चौधरी।
डाक्टर कुन?
कान्ति अस्पताल पुगेका इमर्जेन्सी अपरेसन गर्नुपर्ने बिरामीलाई यहाँ समय लाग्छ, प्राइभेटमा भए तुरुन्तै हुन्छ भनिन्छ। त्यति मात्र होइन, अपरेसन गर्न ढिला भइसकेको पनि बताइन्छ। पछिल्लो समय कान्ति अस्पतालमा इमर्जेन्सी अपरेसन अत्यन्त कम हुने चिकित्सकहरू नै बताउँछन्। कान्ति अस्पतालबाट ईशान अस्पतालमा सबैभन्दा धेरै बिरामी पठाउने डाक्टर आरपी चौधरी हुन्। अस्पतालमा बिरामीलाई नपुर्याई छिटो अपरेसन गर्ने व्यवस्थापनमा अस्पताल प्रशासनले ध्यान दिएको छैन। प्राइभेटमा मोटो रकम आउने भएपछि सरकारीमा किन अपरेसन गर्थे चिकित्सकहरू पनि।
आदरणीय दर्शक महानुभावहरू, जनस्वास्थ्यसँग सम्बन्धित विषयहरू हाम्रो कार्यक्रमको प्राथमिकतामा पर्दछन्। हामीले यस विषयमा कुराकानी गर्न खोजिरहेका छौँ। डाक्टर स्वयं यसमा हामीले आरोप लगाउन खोजिरहेका र हामीले प्रमाणहरू पत्ता लागेका डाक्टर आरपी चौधरीसँग कुराकानी गर्ने कोसिस गरिरहेका छौँ। हाम्रो मास्टर कन्ट्रोल रुममा रहनुभएका साथीहरू डाक्टर आरपी चौधरीसँग कुराकानी गर्ने, हाम्रो कुराकानी गराउने पक्षमा लागिरहनु भएको छ, सम्पर्क गर्ने कोसिस गरिरहनु भएको छ। किन यसरी आफू काम गर्ने प्राइभेट अस्पतालमा बिरामीहरूलाई रेफर गरिन्छ, कमाउने यो धन्दाको विषयमा हामी कुराकानी गर्नेछौँ डाक्टर साहबसँग। उहाँसँग सम्पर्क हुन सकिरहेको छैन, तर यसै बीचमा हामी कान्ति बाल अस्पतालका निर्देशक डाक्टर गणेश राईसँग पनि सम्पर्क गर्ने कोसिस गरिरहेका छौँ। दुईजना मध्ये कसलाई सम्पर्क हुन्छ हामी कोसिस गरिरहेका छौँ र हामी यो विषयलाई उठाउने विचारमा गरिरहेका छौँ। र दर्शकहरूलाई जानकारी गराउन चाहन्छु, यो प्राइभेट अस्पतालहरूमा विशेष गरेर सरकारी अस्पतालमा भएका डाक्टरहरू अन कलमा पनि बसिरहेका हुन्छन्। अन कलमा फोन आउने बित्तिकै आइपुग्ने गरी पनि बसिरहेका हुन्छन् र यसरी प्राइभेट अस्पतालमा जुन सेवा उपलब्ध गर्न सकिन्छ त्यो सेवा सरकारी अस्पतालमा उपलब्धै गराउन नसकिने होइन, तर कमाई बढी हुने भएको हुनाले बिरामीहरूलाई यसरी प्राइभेट अस्पतालमा रेफर गरिन्छ। यसबारेका धेरै तथ्यहरू आएका छन्। यतिखेर टेलिफोन सम्पर्कमा हुनुहुन्छ कान्ति अस्पतालका निर्देशक डाक्टर गणेश राई। डाक्टर साहब नमस्कार, म यहाँलाई स्वागत गर्न चाहन्छु।
हजुर नमस्कार।
डाक्टर साहब, यो त गजबको रिपोर्ट आयो। त्यहाँ भनौँ न अस्पतालको ओपिडीबाट चिकित्सकहरूले अपरेसन गर्नुपर्ने बिरामी भटाभट निजी अस्पतालमा बोलाउने, किन आफ्नै अस्पतालमा कान्तिमा अपरेसन गर्न मिल्दैन सर? हेलो,
के अरे अब यहाँले भन्नुभएको चिज कति सत्य हो त मलाई थाहा छैन, तर के हो भनेदेखि कान्ति बाल अस्पतालमा ठुला ठुला बच्चाका अपरेसनहरू, त्यसमा पनि भर्खर नवजात शिशुको अपरेसन, ठुलो ठुलो काहीँ नेपालमा नहुने अपरेसन भइरहेछन्।
हजुर हजुर
र केही वर्ष पहिले चाहिँ हामीसँग शल्य चिकित्सकको एकदम अभाव थियो, तर 3-4 वर्षदेखि त्यसको सङ्ख्या बढेर हाम्रो पहिले पहिले तपाईँको 2 वर्ष समय लिनु पर्थ्यो कुनै हर्निया यस्तो अपरेसनको समय, त्यो पछि घटेर 2 महिना 3 महिनासम्म पनि भएर आएको थियो। र केही करिब करिब 6-7 महिना पहिले हाम्रो त्यहाँ 3-4 जना बाल चिकित्सकले जागिर छोड्नु भएछ।
हजुर
त्यो पछि अहिले फेरि केही बाल चिकित्सकको चाहिँ नम्बर अलिक कम भएर केही अपरेसन कम भएको त हुनसक्छ, म त्यसमा चाहिँ भन्न सक्दिनँ। तर पनि तपाईँले भने जस्तो जुन यो अपरेसन एकदमै कम भइरहेछ, अपरेसनै गर्नुभएको छैन भन्ने चाहिँ मलाई त्यसमा चाहिँ विश्वास छैन। अब जुन बिरामीलाई कसै कुनै कुनै बिरामीलाई अब
एकछिन रोकेँ सर, एकैछिन रोकौँ। अब एउटा विषयलाई पहिला एन्ड गरौँ। सरले विश्वास छैन भनिरहँदा डाक्टर आरपी चौधरी तपाईँले नचिन्ने कुरै भएन। डाक्टर आरपी चौधरीले आफू काम गर्ने अस्पतालमा रेफर गरेको बिरामीहरूको लिस्ट बनाएर भर्खरै हामीले रिपोर्ट प्रस्तुत गर्यौँ।
हजुर हजुर,
अब त्यसबारेमा के भन्न चाहनुहुन्छ? उहाँले कान्तिमा 1 महिना लाग्छ भनेर भन्नुभएको छ बिरामीलाई, अथवा त्योभन्दा बढी 5-6 महिना पनि लाग्छ, बरु म काम गर्ने अस्पतालमा आउनुहोस् तुरुन्तै हुन्छ भनेर भन्नुभएको छ। यो 6-7 हजारमा हुने अपरेसनलाई 40,000सम्म लिनुभएको छ सर। हामीले सप्रमाण प्रस्तुत गरिसकेका छौँ।
होइन त्यहाँ दुई मत छैन। किन दुई मत छैन भनेदेखि के अरे सरकारी अस्पतालमा पक्कै सस्तो हुन्छ, प्राइभेट अस्पतालमा महँगो हुन्छ, त्यसमा दुई मतै छैन, त्यो सबैलाई थाहा भएकै कुरा हो।
हजुर,
तर जुन आरपी चौधरी डाक्टर साहबले यसो गर्नुभएको मलाई चाहिँ थाहा छैन। अब त्यो प्रमाण के छ मलाई त थाहा छैन, किनभने कुनै कुनै
बोलिसके बिरामीहरूले भट्टाभट बोलेको छन् सर। सर सुन्नुहुन्छ, फेरि प्रसारण गर्न सक्छु सर म।
हजुर
Sir ready sir, my report is ready if you want to hear it again.
हजुर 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 होइन, कस्तो छ भने कुनै कुनै बिरामीले चाहिँ फेरि उहाँलाई नै गराउँछ, किनभने अस्पतालमा आउँदाखेरि उहाँको हातबाट अपरेसन नहुन सक्छ कि उहाँको, किनभने उहाँ सधैँ एभाइलेबल नहुन सक्नुहुन्छ, किनभने उहाँ अरूबाट पनि हुनसक्छ। तर कुनै कुनै बिरामी उहीँबाट गराउनुलाई खोज्नुलाई त उहाँलाई प्राइभेट क्लिनिकमा गएर खोजेको पनि हुनसक्छ नि।
सर त्यस्तो भएको भए त्यति सामान्य कडी बोकेर नेसनल टेलिभिजनमा यो डिबेट गरिन्थ्यो होला र सर? पहिलो कुरा। अर्को कुरा, अन कलमा उहाँ हुँदा उहाँ एउटा प्रतिनिधि डाक्टर मात्र हो, अन्य डाक्टरहरूको पनि सरलाई म जानकारी गराउन तयार छु। हाम्रा टिभी जर्नलिस्टहरू काम गरिरहेका छन्। तर यति ठुलो अस्पताल किन 3 दिन मात्र अपरेसन हुन्छ भन्ने रिपोर्ट आएको छ?
हजुर हजुर,
हप्ताको 7 दिन अपरेसन गर्न किन नमिल्ने? तपाईँको राति अपरेसन नै हुन सक्दैन, त्यसै अनि फेरि ढोकैमा, अस्पतालको ढोकामै प्राइभेट अस्पतालहरूमा जानुहोस् भनेर रेफर गरिने, यो त त्यति राम्रो वातावरण भएन नि सर अस्पतालमा।
होइन तपाईँले भन्नुभएको सत्य हो नि त, पक्कै होइन। तर मलाई त्यसमा चाहिँ सर यसलाई किनभने तपाईँको राति 12 बजे पनि हाम्रा शल्य चिकित्सक, हाम्रा बेहोस पार्ने डाक्टर आएर अपरेसन गर्छन्। राति चाहिँ तपाईँको ड्राइभरले लिनु जान्छन्, पुऱ्याउँछन्, कहिले आफै पनि आएर अपरेसन गर्नुभएको छ। त्यसकारण यो जुन के अरे राति अपरेसन हुँदैन भन्ने कुरो चाहिँ सत्य होइन, किनभने एपेन्डिसाइटिसको अपरेसन राति नै कहिलेकाहीँ बेलुकी लिएर आउँछ, राति नै अपरेसन गरिदिनुहुन्छ उहाँहरूले होइन।
हजुर हजुर,
यसरी यो जुन अब हजुर के अरे तपाईँले भन्नुभएको सबै असत्य नै छ त, म अहिले त भन्न अलिक गाह्रो छ। तर पनि जुन भन्नुभएको छ अपरेसनै हुँदैन 7 दिनमा के अरे 3 दिन मात्रै हुन्छ, त्यो चाहिँ असत्य।
इमर्जेन्सीमा हुन्छ सर, इमर्जेन्सीमा अपरेसन हुन्छ सर।
उहाँले दिनैपछि अपरेसन गरिराख्नु भएको छ होइन।
मेरो सर अपरेसन इमर्जेन्सीमा के छ, अपरेसन हुन सक्छ?
अनि एकदमै एपेन्डिसाइटिसको यस्तो राति नै अपरेसन गर्नुपर्ने छ भनेदेखि अपरेसन राति नै भइरहेको अवस्था हो, एकदमै हो।
ए भनेपछि यो अस्पतालमा यो बिरामी हुनुपर्ने भयो, यो अस्पतालमा इमर्जेन्सीमा जानुपर्ने भयो, यो रोग लाग्नु पर्यो भनेर बिरामीले तय गर्नुपर्ने हो र
होइन होइन, त्यो त कुनै पनि अपरेसन त तपाईँको इमर्जेन्सी अपरेसन हो कि रुटिनमा पनि गर्नु सक्ने भने दुई खालको बाँडिन्छ नि त।
सर? सरकारले 25 करोड पठाएको अस्पताल हो, सरकारले 25 करोड भएको पठाएको अस्पताल हो, सुविधा सम्पन्न छ, विभिन्न स्रोत साधनहरू हुन सक्छ, नभए माग्न सकिन्छ, किन यति कमजोर?
इमर्जेन्सी अपरेसन छ भने इमर्जेन्सी अपरेसन हो नि त। होइन, तपाईँले भन्नुभएको सबै ठिकै होला, तर सुन्नुहोस् न, तपाईँले पैसाले मात्रै हुँदैन, त्यो पैसालाई कसरी प्रयोग गर्ने नियम कानुन छ, हाम्रो आर्थिक नियमावली छ, त्यसलाई मैले चाहिँ के अरे फलो गर्नुपर्ने हुन्छ। अनि मेन पावर मात्रै भएर हुँदैन, त्यसमा अरू चिजको पनि आवश्यकता पर्छ, किनभने दुईजना सर्जन भएर मात्रै पनि त अपरेसन हुँदैन होला नि त।
अनि सर डाइरेक्टरको काम के त सर? यो सबै मिलाउने होइन र सर? यो नभएका चिजहरू ठिक गर्ने भनेको मतलब।
हो पक्कै हो, पक्कै हो, त मैले मिलाउने त कोसिस गरिरहेको छु, तर पनि सबै डाइरेक्टरले सबै चिज गरिहाल्छ भने पनि तपाईँहरूलाई त्यो होइन, मेरो कोसिस रहन्छ, पक्कै पनि मैले सक्दो गर्छु।
हजुर, अब सरलाई म एउटा अनुरोध गर्न चाहन्छु, भोलि बिरामीलाई गएर आफैले सोध्नु होला, हेर्नु होला, बुझ्नु होला प्राइभेट अस्पतालहरूमा कसरी रेफर गरिन्छ। त्यति मात्र होइन, हामीलाई जानकारी के पनि आएको छैन, हप्ताको 2 दिन इमर्जेन्सी अपरेसनका लागि कान्तिमा रातिको समयमा अन कल बस्नुपर्ने सर्जन समेत अहिले हामीले रिपोर्टमा देखाएको इशान अस्पतालमा अपरेसन गर्छन्, कान्ति आउँदैनन्। तर यो कुरा तपाईँले थाहा नपाउनु भएको कि तपाईँ मौन बस्नुभएको?
होइन होइन, यो सरकारी चिकित्सकहरूले अथवा सरकारी डाक्टरले अस्पतालमा यति घन्टा काम गर्ने, हप्ताको यति घन्टा काम गर्ने भने एकीतिर नियम छ। त्यो अस्पतालमा आफ्नो समय बाहिर त अस्पताल उसले गर्न पाउँछ नि त।
सर यो तपाईँको र मेरो कुराकानी अहिले भर्खरै 5-6 मिनट जति भयो। यो 5-6 मिनटको कुराकानीमा तपाईँले एउटा यस्तो चिज भन्नु भएन कि जसले अनियमितता रहेछ, गलत क्रियाकलाप रहेछ भने म हेर्छु र म कारवाही गर्छु, तपाईँले जानकारी दिनुभएको कुरालाई म भेरिफाई गर्छु, म मेरो अस्पतालमा भएको गलत गतिविधिलाई कन्ट्रोल गर्छु भन्ने कुरा अथवा त्यस्तो आशयको एउटा कुरा पनि कुरा भन्नु भएन।
होइन, मैले मेरो जानकारी भएसम्म, मैले जानेसम्म, मैले सकेसम्म म गर्दिनँ होला त।
तपाईँले बचाउनु भयो, you saving your staff.
गर्नुहुन्छ, तर त्यो प्रतिबद्धता देख्न सुन्न पाएन, मनमा नै सोच्नुभयो होला सरले।
अनि प्रतिबद्धता सुन्नुहोस् न, कस्तो भनेदेखि मैले सकेसम्म जानेसम्म गर्छु, जुन मैले नसकेको जानेको नजानेको कुरा त म पनि गर्न सक्दिनँ।
हजुर, भनेको अहिले हामीले जुन रिपोर्ट प्रस्तुत गर्यौँ त्यसलाई तपाईँ भेरिफाई गर्नुहुनेछ, भोलि अस्पताल म्यानेजमेन्टका मिटिङ गर्नुहुनेछ, बारेमा कुराकानी गर्नुहुनेछ।
होइन, पक्कै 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 यदि तपाईँहरूले भन्नुभएको कुरो ठिक हो भने, किनभने बिरामी आफै गएको छ, खोजी खोजी गएको छ भने त मेरो त्यहाँ केही पनि भन्नु छैन।
हजुर
तर उहाँलाई बोलाएर तपाईँ यहाँ गरिदिनुहोस् त पक्कै भनेको होइन होला, त्यो मलाई गल्ती जस्तो लाग्छ। यहाँ पनि बिचमा जुन मिडियमहरू हुन्छन्, बिचमा चाहिँ तपाईँहरू मानिसहरू हुन्छन्, ती मान्छेले पनि गल्ती गरिरहेको हुन्छन्। किनभने एक ठाउँबाट अर्को ठाउँमा न्युज पुग्दाखेरि त्यो न्युज चाहिँ अर्कै तरिकाले पुग्छ, यहाँहरूलाई त पक्कै पनि थाहा छ। त्यही कारण त्यस्तो पनि हुनसक्छ।
सर, थाहा छ। हजुर ठिक छ, हामी त्यसमा एकदमै कन्सियस छौँ। म यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हाम्रो टिभी जर्नलिस्टले तपाईँलाई भोलि फेरि भेट्नुहुनेछ, कृपया उहाँसँग।
पक्कै मैले सकेसम्म यहाँ यो तपाईँहरूको मिडिया मार्फत म के भन्न चाहन्छु भने मैले जानेको जति बुद्धि लगाएर म गर्नेछु।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु सर। आदरणीय दर्शक महानुभावहरू, विशेष गरेर स्वास्थ्य शिक्षा क्षेत्रमा भएका कुनै पनि नराम्रा गतिविधि अथवा गलत क्रियाकलापहरूको हामी डटेर कुराकानी गर्दै आएका छौँ यो कार्यक्रममा। यहाँलाई यही पनि जानकारी गराउन चाहन्छु। यतिखेर ब्रेकको बेला भएको छ र त्यसपछि अन्य विविध विषयहरू हामी यहाँहरू समक्ष प्रस्तुत गर्दैछौँ। विशेष गरेर मुगलिन नारायणघाट सडक खण्डको विषयमा हामीले कुराकानी गर्नु छ। त्यसै गरी अर्को एउटा केयुकेएल यो खानेपानीका विषयमा आएको एउटा रिपोर्ट प्रस्तुत गर्नु छ। अनि एक दलित महिलालाई एक सम्भ्रान्त परिवारले पार्न खोजेको अन्यायको विषयमा पनि कुराकानी गर्नु छ। यी सबै कुरा एकैछिनको ब्रेकपछि। ब्रेकपछि स्वागत छ सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई कार्यक्रम सीधा कुरा जनतासँगमा। हाम्रो स्टुडियोको टेलिफोन नम्बर 1660 011 24 24 मा फोन गरी तपाईँ हामीसँग प्रत्यक्ष जोडिन सक्नुहुन्छ। हाम्रो स्काइप आइडी सीधा कुरा जनतासँग 24 मार्फत तपाईँ हामीसँग जोडिन सक्नुहुनेछ। हामी न्युज 24 टेलिभिजनबाट प्रत्यक्ष रूपमा प्रसारित भइरहेका छौँ। अब आजको अर्को विषय, मुगलिन नारायणघाट सडक काठमाडौँलाई देशसँग जोड्ने थानकोट नारायणघाट सडकको मुगलिन नारायणघाट सडक खण्ड मर्मत भइरहेको छ। यो सडक मर्मत गर्न लागेको धेरै भइसक्यो, तर ठेकेदार कम्पनीको लापरवाही र सरकारी संयन्त्रको उदासीनताका कारण सडक निर्माण कार्य सुस्त भइरहेको छ। नारायणगढ मुगलिन सडक आयोजना कार्यालयले तदारुकता नदेखाउँदा यो बाटोमा यात्रा गर्ने जो कोहीले दुःख पाइरहेका छन्। सडक यो समयभित्र बनाउँछु भनेर बनाउन नसक्ने, वर्षौं थप समय माग गरेर बनाए पनि गुणस्तरहीन बनाउने, तर क्या मोज कारवाही कसैले गर्दैन, झन् ठेक्कामाथि ठेक्का पाउँछन् ठेकेदार कम्पनीहरूले। कसलाई पैसा खुवाउनु पर्ने रहेछ, काम नगरे पनि प्रगति हुने र अझ थप सडकहरू बनाउने ठेक्का पाइने यो लाजमर्दो स्थिति कहिलेसम्म? यो रिपोर्ट हेर्नुहोस्।
काठमाडौँ र पोखरालाई पूर्वी र पश्चिम नेपालसँग जोड्ने नारायणगढ मुगलिन सडक अहिले मृत्यु मार्ग जस्तै बनेको छ। 36 किलोमिटर लामो सडक मध्ये विस्तार भइरहेको 33 किलोमिटरमा नारायणगढ मुगलिन सडक आयोजनाको व्यवस्था र निर्माण कम्पनीको लापरवाहीको कारण लाइफलाइन मानिएको सडक मृत्यु मार्गका रूपमा परिणत भइरहेको छ। आयोजनाको काम भइरहेको स्थानमा पहिरोले जनधनको क्षति हुनुको साथै दैनिक हजारौंले कष्ट भोगिरहेको बेला आयोजना प्रमुख चन्द्रनारायण यादव भने अमेरिकामा छन्। उनी सडक र ऊर्जा आयोजनामा दिने ऋण सहयोग सम्बन्धी बैठकमा भाग लिन अमेरिका पुगेको बताइएको छ। दैनिक हजारौं सवारी साधन गुड्ने उक्त सडक विस्तार समयमा नसक्दा अहिले दैनिक जसो पहिरो खसिरहेको हुन्छ भने घण्टौंसम्म सवारी जाममा फस्ने गरेका छन्। बाटो बनाउन सुरु भएपछि पहिरोमा परेर 3 जना प्रहरी सहित 5 जनाको निधन भइसकेको छ भने 1 जना प्रहरी अझै बेपत्ता छन्। 2 वर्ष समय अवधि तोकेर 2015 अप्रिलमा सुरु भएको सडक विस्तारको काम तोकिएको समय अवधि सकिँदा आधा मात्रै काम सकिएको छ। निर्माण कम्पनीहरूले भूकम्प, नाकाबन्दी, वर्षातको बहाना बनाउँदै काममा लापरवाही गरिरहेका छन्। आयोजनाको निर्माण अवधि थपेर आउँदो डिसेम्बरसम्म पुर्याइएको छ। 3 खण्ड बनाएर काम भइरहेको आयोजनामा खटिने कामदार तथा आवश्यक उपकरण ज्यादै न्यून रहेका छन्। सबै खण्डमा एक नेपाली र एक भारतीय निर्माण कम्पनीले काम गरिरहेका छन्। सडकको अवस्था र पहिरो खस्ने सम्भावना आकलन गर्ने संयन्त्र ऱ्यापिड रेस्पोन्स टिम RRT नै बन्न सकेको छैन र पहाड काटेपछि ढुङ्गा नखस्ने बनाउने काम समेत भएको छैन।
दर्शक महानुभावहरू, यो विषयमा थप कुरा गर्न हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ नारायणघाट मुगलिन सडक आयोजनाका निमित्त प्रमुख गोविन्द खनाल। खनाल सर नमस्ते, स्वागत छ यहाँलाई।
ए हजुर नमस्ते हजुर।
सरको यात्रा यदि कतै भ्याली बाहिर जानु पर्यो भने प्लेनमा हुन्छ कि बाटोबाट हुन्छ, यो सडकबाट हुन्छ सर आजभोलि?
ए हजुर, अब म अहिले चाहिँ मुगलिङमा बस्छु होइन, मेरो अफिस मुगलिङमा छ।
हजुर हजुर
म घर जानु पर्यो भने पाल्पा जाने हो।
हजुर
म चाहिँ अब घर जानु पर्यो भने बसमै जाने गरेको छु होइन, बसमा घर जाने आउने गर्दाखेरि।
हजुर
नत्र अब म मेरो चाहिँ मोनिटरिङ गर्नको लागि त अब अफिसको गाडी छ, अफिसको गाडीमा हिँडिराख्नुपर्छ म यो बाटोमा।
हजुर। अब यो हविगत छ, मानिसहरूको मृत्यु भइरहेका छन्, एउटा यो बाटोमा मानिसहरू अड्किरहेका छन्, आयोजना समाप्त कहिले गर्ने भनेर भनिएको थियो, अहिलेसम्म गरिएको छैन। यसलाई कसरी लिनुभएको छ तपाईँले, कहिलेसम्म सकिन्छ भनेर? यो गति त अत्यन्त सुस्त भएन र?
गति यस्तो छ, अब खास हाम्रो यो लक्ष्य चाहिँ 2 वर्षको योजना थियो होइन।
हजुर
भूकम्प र नाकाबन्दीको कारण चाहिँ अब समयमा प्रगति हुन सकेन होइन।
हजुर
अब नाकाबन्दीको बेला डिजल सर्टेज भयो, डिजल सर्टेज भएको कारणले गर्दाखेरि अब भने जसरी चाहिँ हामी मेसिनमा अब डिजल नपाएपछि होइन काम गर्न कन्ट्र्याक्टरले सकेन, जसले गर्दाखेरि यी विभिन्न कारणले जायज कारणले गर्दाखेरि म्याद थप्न बाध्य भयौँ र म्याद थपेर अब आउने डिसेम्बरसम्ममा काम सक्ने गरी चाहिँ अहिले म्याद थप भएको छ होइन।
हजुर
तर हाम्रो विचारमा के छ भने यो अत्यन्त कठिन ठाउँमा काम गरिराख्नु परेको, धेरै चाहिँ गाडीहरू ओभरलोड गर्ने ठाउँ होइन, यतातिर चाहिँ कटिङ गर्दाखेरि ढुङ्गा खस्यो गऱ्यो भने एक्सिडेन्ट हुने सम्भावना भएको हुनाले अब यता ट्राफिक पनि सञ्चालन गर्नु परिरहेको छ, यता यस्तो अप्ठ्यारो ठाउँमा काम पनि गर्नु परिरहेको छ, जसले गर्दाखेरि काम चाहिँ अब त्यति सहज चाहिँ छैन काम गर्न।
हजुर हजुर हजुर।
र यो ठाउँमा अब मलाई लाग्छ अब आउने एक वर्षभित्र, अब अर्को आर्थिक वर्षभित्रमा चाहिँ काम सम्पन्न भइसक्छ,
अघि डिसेम्बर भन्नुभयो, फेरि अब अर्को एक वर्ष थप्नुभयो, डिसेम्बर त आउन आँटिसक्यो नि अब, कि अर्को डिसेम्बर 2018 को डिसेम्बर?
आउन आँटिसक्यो। हजुर, के छ भनेदेखि अब आउने अब बर्खा काम पनि सुरु भइसक्यो।
किन मैले सर म एउटा कुरा किन मैले भनिरहेको छु भने यहाँले भूकम्पको कुरा भन्नुभयो, त्यसपछि नाकाबन्दीको कुरा जोड्नुभयो, ठिक छ, तर आधी मात्र काम भएको छ र अहिले जुन गतिमा काम भइरहेको छ त्यो कामको गतिलाई हेर्दा धेरै मानिसले शङ्का गरिरहेका छन् यो समयमा सकिन्न भन्ने कुरामा। अनि आयोजना प्रमुख पनि अब बाहिर हुनुहुन्छ होला, ठुलो मिटिङ सेमिनार गर्नुहुन्छ होला, अब तपाईँ निमित्त हुनुहुन्छ होइन।
हजुर हजुर,
खैर, यस्तो तरिकाले यो गतिले जहाँ आधी मात्र काम भएको छ, अब कति समय शास्ति भोग्नु पर्ला भन्ने पो कुरा हो त। टेक्निकल कुरा त सर्वसाधारणले के बुझ्थे र एउटा अलिकति विषम परिस्थितिलाई पनि सुधार गर्न सकिने, आजभोलि टेक्नोलोजी पनि बढेको छ, इक्विपमेन्टहरू पनि सही थप्नु पर्यो, राम्रा इक्विपमेन्टहरू ल्याउनु पर्यो, अझ थप मेसिनहरूको आवश्यकता छ भने थप्नु पर्यो। तपाईँहरूले ठेक्का लिनुभएको हो, ठेक्का लिइसकेपछि अथवा भनौँ न जुन कम्पनीले ठेक्का लिएको छ जसलाई अनुगमन गर्नुपर्ने हो, समयमा डेलिभरी त दिन सक्नु पर्यो नि। भूकम्प र नाकाबन्दी भनेर 2 वर्ष 3 वर्ष लाग्यो भने त मजा आएन नि।
अब भूकम्प र नाकाबन्दीले गर्दाखेरि त अब असर त परेकै हो होइन। अब भूकम्प गइसकेपछि अब यहाँ काम गर्ने लेबरहरू अब आफ्नो घरमा कहाँ के समस्या पर्यो उनीहरू जान्छन्, अनि गइसकेपछि तिनीहरूलाई फेरि एकचोटि मोबिलाइज भइसकेको काम फेरि रिमोबिलाइज गर्न पनि निश्चित रूपमा समय लाग्छ। अनि डिजेल
ओके, यसो गरौँ सर, अबको समय एक्ज्याक्ट तपाईँलाई के लाग्छ, अब कुन समयमा हामी गर्न सक्छौँ, अब कसरी स्पिड अप गर्न सक्छौँ? अब नाकाबन्दी पनि छैन, भूकम्पको कुरा पनि सेलाइसक्यो, मान्छेहरू एड गर्न सकिन्छ, तपाईँको मसिनहरू नयाँ एड गर्न सकिन्छ, अब के छ प्लान? ल एक्ज्याक्टली यो समयभित्र हामी सक्ने योजना गरेका छौँ भन्ने भनाइ भनिदिनुहोस् न, हाम्रा दर्शकहरूलाई पनि अलिकति ढुक्क होस्, यति समयमा सिद्धिन्छ भन्ने।
त्यही हो। अब के छ भने लगत्तै अब बर्सातको सुरु भइसकेपछि होइन काम गर्न त्यति सहज छैन र हामीले बर्सात सुरु भएको कारणले गर्दाखेरि हामी 10 देखि 4 सम्म बन्द गरिरहेर काम गरिरहेका छौँ।
हजुर हजुर हजुर।
त्यो पनि अब बर्सातको कारणले गर्दाखेरि त्यो सम्भव भएन होइन। अब चाहिँ
वर्षा त लागिरहन्छ। अबको मैले अबको योजना भनेको सर, अब कति समय तपाईँले अघि भन्नुभएको?
त्यही त अबको योजना, त्यही त बर्सात 10 देखि 4 हामी बन्द गर्न छोड्यौँ होइन, गाडीलाई खुला छोडिदिन्छौँ।
हजुर
अब हाम्रो अब सोचाइ के छ भने अझै सिडिओ कार्यालयमा मिटिङ भएको थियो, उहाँहरूले चाहिँ अब रातिमा चाहिँ गाडीलाई अब पानी परेर पहिरो सहिरो झरेर होइन अलिकति सेक्युरिटीको हिसाबले पनि राति गाडी चलाउन अलिक सहज नभएको कारणले गर्दाखेरि राति बरु बन्द गर्ने र दिउँसो चाहिँ गाडी चल्न दिने गरी काम गर्ने हो कि भन्ने एउटा सोचाइ चाहिँ आएको छ होइन।
हजुर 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 हजुर
त्यो बिचमा पनि उनीहरूले कन्ट्र्याक्टरले अब पानी परेन, अब काम गर्न सक्ने वातावरण भएसम्म उनीहरूलाई हामी काम गर्न लगाउँछौँ।
हजुर।
अब धेरै जसो कामहरू कटिङको काम अलिकति थोरै बाँकी छ, तर रक रकी एरिया परेको हुनाले कटिङ गर्न
सर कहिलेसम्म अलिकति डेट भनिदिनुहोस् न सर। सर यो
डेट त अब मैले अघि नै भनिसकेँ, यो अब आउने आर्थिक वर्षभित्रमा काम चाहिँ कम्प्लिट चाहिँ पक्कै हुन्छ।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हामी आशा गर्दछौँ पक्कै पनि यो तपाईँले भनेको समयभित्र कामहरू सम्पन्न हुनेछन्। धेरै मानिसले दुःख पाएका छन्, धेरै मानिसले दुःख पाएका छन् यस विषयमा र हामी निरन्तर फलो पनि गरिरहनेछौँ यो सडक खण्डको विशेष गरेर। अब आजको अर्को विषय, एउटा पावरफुल परिवारले वकिललाई प्रभावमा पारी एउटी दलित परिवारकी युवतीलाई अन्याय गर्न रचेको सम्पूर्ण प्लान अब छताछुल्लो हुनेवाला देखिएको छ। झुक्याएर मिलापत्र गराउने खेल लगभग पर्दाफास भइसकेको छ। सुप्रिया छिनाल अर्याललाई न्याय दिलाउने प्रयासमा थप उपलब्धिहरू हासिल हुँदैछन्। आज हामी त्यो ठूलो घरको गेटसम्म पुगेका छौँ। सुप्रिया र उनकी छोरीका लागि न्याय त्यही ठूलो गेटभित्र लुकाएर राखिएको रहेछ। आफ्ना श्रीमान दिपेश अर्याललाई छोरी भेटाउन न्याय थुनेर बसेको त्यो ठूलो गेट ढकढक्याउन पुगेकी छिन् यी चेली। यो फलोअप रिपोर्ट हेर्नुहोस्।
हामीले यसअघिका अङ्कहरूमा देखायौं सुप्रिया छिनालको कथा। उनले दिपेश अर्याल भन्ने एक पावरफुल परिवारका युवकसँग विवाह गरिन्। सुरुका वर्षहरूमा दिपेशले सुप्रियालाई राम्रोसँग राखे पनि पछि दोस्रो विवाह गरेर उनलाई विभिन्न हत्कण्डा अपनाएर छाडे। न्यायको लागि वकिलको सहारा लिइन्, तर वकिलले विपक्षीसँग मिलेको उनले बताइन् र प्रस्तुत प्रमाणहरूले वकिलले विपक्षीसँग मिलेको पुष्टि गर्ने प्रशस्त आधारहरू दिए। हामीले वकिल धनबहादुर श्रेष्ठलाई पनि सोध्यौं, तपाईँ कसको वकिल हो?
वकिल साहब, तपाईँ कसको वकिल हो?
छ।
तपाईँ कसको पक्षमा बोलिरहनु भएको छ अहिले? यतिखेर तपाईँको आवाज कसको पक्षमा छ?
म सुप्रियाको पक्षमा बोलिरहेको छु, होइन, म सुप्रियाको पक्षमा बोलिरहेको छु, म सुप्रियाको हितमा काम गरेँ।
अहिले पनि सुप्रिया र उनकी 6 वर्षकी छोरी दिपेशलाई खोज्दै उनी बस्ने घर बाहिर पर्खिरहन्छन्। दिपेश बस्ने भनिएको घर एक सम्भ्रान्त परिवारको झैँ देखिन्छ। यहाँ पनि उनका वकिलको बयान बाँझिन्छ। वकिलले सुप्रियालाई भनिरहेका छन्, जति पाइन्छ ल्याऊ, नत्र केही पनि नपाउने खतरा छ।
प्राप्त भएको जुन 30 लाख पनि गुम्न सक्ने अवस्था चाहिँ कन्फर्म थियो, त्यो चाहिँ एकदम ग्यारेन्टी हो त्यो चाहिँ।
मंगलबार दिपेश बस्ने घरको बाहिरको भिडियो सुप्रियाले हामीलाई पठाइन्। सुप्रियाका अनुसार दिपेश यही घरमा बस्छन्।
म सीता पाइला घरमा गएँ, सीता पाइला बच्चालाई लिएर गएपछि म उहाँ कति दिन बसेँ होइन, घरमै बसेँ बच्चालाई लिएर। तर उहाँ आउनु नै भएन। अनि उहाँ नआउनु भएपछि चाहिँ दिदीहरू सबैजनाले वहीँ बानेश्वरमै बस्छ भन्नुभयो। अनि फेरि म बच्चा लिएर बानेश्वर गएको। अनि बानेश्वर जाँदाखेरि चाहिँ मेरो श्रीमानसँग भेट गर्नै नगराउने, अनि त्यहाँ बच्चा र म भएर गेटमा हान्दाखेरि पनि गर्दाखेरि पनि भित्र हुँदा हुँदै पनि उहाँहरूले गेटबाट भित्र जानै दिनु भएन।
सुप्रियाले पठाएको यो घरको गेट हेर्नुहोस्। यहाँ दुईवटा कुरा महत्त्वपूर्ण छन्। एक, यो गेटमा बोर्ड छ जहाँ लेखिएको छ Honorary Council of Republic of Belarus, जसले स्पष्ट पार्छ यो घरमा बेलारुसका अवैधानिक वाणिज्य दूत बस्छन्। दृश्य 2, यो साइन यहाँ लेखिएको छ अस्मिता अजय कुटी। दिपेशसँगको यो घरको के साइनो छ? अब यो घर चासो र खोजीको विषय बनेको छ।
चासोको र खोजीको विषय रहेको यो घरका विषयमा हामी कार्यक्रममा आउने श्रृङ्खलाहरूमा पक्कै पनि प्रस्तुत गर्दै जानेछौँ। आदरणीय दर्शक महानुभावहरू, विभिन्न आशा र भरोसा बोकेर जब मानिसहरू हाम्रो कार्यालयसम्म आउँछन् त्यतिखेर हामी आफूलाई अत्यन्त जिम्मेवार भएको महसुस गर्दछौँ र तिनको आवाजलाई सम्पूर्ण दर्शक सामु पुर्याइदिने जिम्मेवारी हाम्रै हो भन्ने कुरालाई अझ बढी गहिरो साथ मनन गर्दछौँ, महसुस गर्दछौँ। कार्यक्रम सिधा कुरा जनतासँग सुरु भएदेखि नै विभिन्न क्षेत्रमा भएका अनियमितता, विभिन्न क्षेत्रमा भएका अन्याय अत्याचारदेखि लिएर विभिन्न विषयहरूको हामीले उजागर गर्दै आएका छौँ र हामीले धेरैभन्दा धेरै सफलता हासिल गर्दै आएका छौँ। अन्य धेरै सफलताहरू हासिल भएका छन्, त्यो सिलसिला हामी प्रस्तुत गर्दै जानेछौँ। आजका लागि भने कार्यक्रमबाट बिदा लिने बेला आइसकेको छ। आजका लागि कार्यक्रम सिधा कुरा जनतासँगबाट सम्पूर्ण युनिटका साथमा दसौँला जोडेर नमस्ते, रवि लामिछानेको।